दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र माधव कुमार नेपाल पक्षलाई अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै तान्दै शक्ति सञ्चय खडा गरेका छन् भने यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्थायी कमिटी बैठकबाट अन्तिम समयसम्म एकताको प्रयास जारी राख्ने निर्णय गराएका छन्। दर्शकबिन, यसअघि उनले यसअघिको बैठकबाट माधव कुमार नेपाल सहित 11 जना नेतालाई पार्टीको सदस्य समेत नरहने गरी निष्कासन गरेका थिए। आज 12 जना निष्कासनको सूचीमा राखिएकोमा कुनै पनि निर्णय भएन भने प्रधानमन्त्री ओलीले कारवाहीमा फेरि अलमल परेर यसअघि नेपालमाथि निष्कासनको निर्णय गरे पनि पुनः फिर्ता लिएका थिए। पछि फेरि कारवाही गरी पार्टीबाट निष्कासन गर्ने निर्णय लिएका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई भट्टाभट आफूतिर तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै तान्दै शक्ति सञ्चय खडा गरेका छन्। सर्वोच्च अदालतले 23 फागुन 2077 को फैसलाले एमाले र माओवादी केन्द्र बिउतिँदा पनि प्रधानमन्त्री ओलीले अल्मलाउँदै र तान्दै शक्ति सञ्चय गरेका थिए। उनले पूर्व माओवादीका बादल सहितका नेताहरूलाई एमालेमा तानेका थिए भने लेखराज भट्ट नेकपा हुँदै ओलीको पक्षमा गएका थिए भने एमाले बिउतिएपछि माधव कुमार नेपालले पार्टीमै रहेर सङ्घर्ष निर्णय गर्ने निर्णय लिएका थिए। ढिलो गरी उनले निर्णय लिँदा तत्कालीन प्रतिनिधि सभा आफू पक्षीय सांसदहरू गुमाइसकेका थिए भने शेरबहादुर तामाङ लगायत ओली पक्षमा गइसकेका थिए। नेपाल ओलीको छिटो र कडा कदममा सामु सुस्त देखिएका थिए। उनले निर्णयहरू ढिलै ढिलै लिइरहेका थिए भने प्रधानमन्त्री ओली अल्मलाउँदै नेपाल समूहका नेताहरू तान्न लागिरहेका छन्। दर्शकबिन, एमाले बिउतिँदा नेपालसँग झन्डै 40 जना सांसद थिए, तर सङ्घर्षका दौरान घट्दै घट्दै 30 को हाराहारीमा आए भने 28 सांसद खुलेर नेपाल समूहमाथि थिए, तर ओलीको रणनीतिले नेपाल अलमलमा परिरहेका छन्। दर्शकबिन, एकपटक ओलीलाई सत्ताबाट हटाउने रणनीतिका साथ नेपाल पक्ष 28 सांसद राजीनामाका लागि तयार भएका थिए, जसमध्ये 22 जना प्रत्यक्ष निर्वाचित सांसद थिए, तर नेपाल समूह रोकिएको थियो। उनी अल्मलिँदै रहँदा संख्या घट्दै गयो भने ओली विरोधी गठबन्धनमा नेपाल पनि खुलेर सहभागी भएका छन्। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने दाबीको पत्रमा हस्ताक्षर गर्न एमाले सांसदहरू समेत देखिए। नेपाल समूहबाट हस्ताक्षर गर्नेहरूको संख्या घट्यो, कतिपय ओली समूहमा सहभागी भएका छन्। हस्ताक्षर गरेकाहरू पनि अदालतमा रिट दायर गर्न गएनन्। फेरि नेपालसँग लागेकाहरू ओलीतिर गए भने कतिपयले मध्यवर्गीय बाटो अपनाएको भन्दै नेपाललाई सहयोग गर्न तयार भएनन्। ओलीको रणनीतिले नेपाल अलमलमा मात्र परेनन्, निकटस्थल साथीहरू समेत उनले भटाभट गुमाउँदै गएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले भित्र अल्मलाउँदै माधव कुमार नेपाल समूहका नेता तथा कार्यकर्तालाई भटाभट आफ्नो पक्षमा तान्दै आएका छन्। उनले विगतमा पनि यसरी नै अल्मलाउँदै भटाभट आफ्नो शक्ति खडा गरेका छन्। दर्शकबिन, यसैबीच नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज स्थायी कमिटी बैठकबाट अन्तिम समयमा एकताको प्रयास जारी राख्ने निर्णय गरेका छन् भने यो सरासर हेर्ने हो भने माधव कुमार नेपाल तर्फका सांसद तथा नेताहरूलाई आफ्नो पक्षमा खिच्ने सही हिसाबले देखिएको छ। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई अल्मलाउँदै नेता तथा कार्यकर्ताहरू आफ्नो पक्षमा खिचिँदै आफू झन शक्तिशाली भइरहेका छन्। दर्शकबिन, अन्तत फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपाल बीच नाटकीय रूपमा सहमति हुने लगभग निश्चित देखिएको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका माधव नेपाल पक्षका थप नेताहरूको कारबाही तत्कालका लागि रोकिएको छ। सहमतिका लागि प्रयास जारी रहेको भन्दै नेपाल पक्षका 12 जना माथिको कारबाही रोकिएको हो भने प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको स्थायी कमिटिको बैठकमा एकताको लागि भइरहेका छलफलबारे विमोचना भएको प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। आन्तरिक एकतालाई सुदृढ गर्नको लागि भइरहेको छलफलको विमोचना गरेका छौँ। नेतृत्वको तर्फबाट एकताका लागि अन्तिम सम्म प्रयत्न जारी राख्ने बारे छलफल भएको ग्यावालीले बताएका छन्। यसअघि जेठ 10 गते बसेको स्थायी कमिटी बैठकले खनाल नेपाल पक्षका 11 जना नेतामाथि कारबाही गर्दै थप 12 जनासँग स्पष्टीकरण सोधेको थियो। मंगलबारको बैठकमा स्पष्टीकरण सोधिएका 12 जनामाथि कारवाहीको तयारी थियो, तर सहमतिका लागि प्रयास भइरहेको भन्दै कारवाही रोकिएको स्रोतले बताएको छ। पत्रकारहरूको एक प्रश्नको जवाबमा एमाले प्रवक्ता ग्यावालीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन केही साथीहरूले महिमा मण्डल गरेका कारण एकताको प्रयास सार्थक नभएको टिप्पणी गरेका हुन्। देउवालाई प्रधानमन्त्री बनाउने कुरालाई केही साथीमा महिमा मण्डल बनाउनु भयो, त्यो प्रयास र एकताको चाहना तारतम्यता मिल्दैन ग्यावालीले बताएका हुन्। प्रवक्ता ग्यावालीले पार्टीमा सहमतिका लागि यसअघि गठन गरिएको कार्यदल अन्तिमसम्म नरहेको नेताहरूबीच छलफल भइरहेको बताएका छन्। त्यो पुरानो कार्यदल अस्तित्वमा छैन, कार्यदल पुनर्गठन हुन सक्ला, हामी बेग्लै हिसाबले विभिन्न छलफलमा गरिरहेका छौँ उनले बताएका छन्। सहमतिको प्रयास स्वरूप एमालेका दुवै पक्षका नेताहरूबीच सोमबार राति पनि छलफल भएको छ। दर्शकबिन, यसैबीच नेकपा एमालेको स्थायी कमिटिको बैठक सकिएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभाको उपनिर्वाचनमा अन्तर्घात भएको निष्कर्ष निकालेको प्रदीप कुमार ग्यावलीले बताएका छन्। लुम्बिनी प्रदेशमा भएको राष्ट्रिय सभा उपनिर्वाचनमा एमालेका चन्द्रबहादुर खड्कालाई पराजित गर्दै कांग्रेसका हृदयनारायण पाण्डे निर्वाचित भएका थिए। आजको बैठकमा त्यसबारे छलफल भएको र त्यहाँ पार्टीभित्रबाटै अन्तर्घात भएको निष्कर्ष निकालिएको छ। गेवालीले भने पार्टीले सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ। एमालेको पार्टीभित्र देखा परेको विवाद समाधानका लागि बनाइएको कार्यदल पुनर्गठन गर्ने सम्भावना रहेको उनले बताएका छन् भने साथीहरूकै कारण अब कार्यदल अस्तित्वमा छैन, आवश्यक पर्यो भने पुनर्गठन हुन्छ ग्यावलीले तर्क गरेका छन्। तर साथीहरूसँग छलफल चलिरहेको छ। माधव कुमार नेपाल पक्षका सांसदहरू पार्टीमा सम्भावना निकै कम रहेको ग्यावलीले बताएका छन्। उहाँहरू शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउन हिँड्नु भएको छ, अब पार्टीमा फर्कने सम्भावना कम छ, त्यही पनि हाम्रो जोड भने प्रधानमन्त्री केपी शर्मा ओलीले गरे जस्तै पार्टी एकताको लागि पहल गर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको विवाद मिलाउन फेरि दोस्रो तहका नेता सक्रिय भएका छन्। बालुवाटारमा बोलाइएको स्थायी कमिटिको बैठक अघि प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच सहमति गराउन दोस्रो तहका नेता सक्रिय भएका हुन्। नेपाल समूहका स्पष्टीकरण सोधिएका 12 जना नेतालाई कारवाही तयारी भए पनि तत्काल उनीहरूलाई कारवाही रोकिएको गृहकार्य भइरहेको छ। त्यसका लागि एमालेको दोस्रो तह नेताहरू अबेर राति याक एन्ड यतिमा छलफलमा जुटेका थिए भने नेकपा एमालेको विवाद मिलाउन नेपाल र ओलीका 10 सदस्यीय वार्ता टोली गठन गर्न सहमत भएका थिए। जेठ 2 मा वार्ता टोली बन्यो। दोस्रो तहका नेता पार्टीको विवाद उत्कर्षमा पुगेका बेला पनि संसदमा जुटेको ओली निकट नेता तथा ओली समूहका वार्ता टोली प्रमुख सुभाष चन्द्र नेवाङले जानकारी दिएका हुन्। उनले पहिलाकै सहमतिलाई निरन्तरता दिएर अगाडि बढ्ने गरी छलफल भइरहेको समेत बताएका छन्। पहिलाकै सहमतिमा अगाडि बढ्ने गरी हामी छलफलमा जुटेका हौँ। उनले भने जेठ 2 मा ओली र नेपाल बीच नेपालले सरकारलाई सहयोग गर्ने र ओली जेठ 2 मा फर्कने सहमति भएको थियो, तर त्यसयता ओली प्रतिनिधि सभा विघटन गरेपछि एमालेको विवाद चर्किएको हो।